चुनाव गराउने।
यो प्रहरीले त्यसरी गर्न पाइएन त, प्रहरीको ज्यादती हो क्या।
हामी राष्ट्रिय कर्मचारी हो।
आएको सब कार्ड पनि ल्याउन बिर्सेछ।
त्यो सेतो कपडा लगाउने मान्छे कहाँ छ? सेतो कपडा लगाउने मान्छे कहाँ छ?
कि जब भइसकेछ फेरि किन तुरन्त हो? के कारण हो? यो पुलिसको हालमा पुलिस
ए कुरा गर्न दिनु नि यार, सब तपाईँहरूले गर्नुहुन्छ।
पुलिसले भन्छ जनताको अधिकार छैन यहाँ आउने। हेप्न खोज्छ हामीलाई, जनताको पैसा खाएर टोपी लगाएर दादागिरी देखाउनुहुन्छ। जनताको अधिकारी छैन। जनताको मार्फत ल्याएर पुलिस पैसा खाइरहेको।
लाइभ विस्फोट भयो। तपाईँको लाइभ बन्द भइसक्यो।
सभापतिको इसारा
अकेलै ल ठिक होइन प्रो। दाइ के भएको यहाँ? लाइभ भइरहेछ भन्नु त, के भएको भन्नु? लाइभ भइरहेछ, के भएको भन्नुहोस् त यहाँ। यो होइन, अलि बुझ्छ क्या मान्छेले? होइन, अलि लाइभ भइरहेछ क्या, बुझाएको छैन, बुझ्नु नि भनेको।
हरिनगर गाउँपालिकाको प्रमुख, त्यसै गरी हाम्रो केन्द्रीय सदस्य नेपाली काङ्ग्रेसको राजीव कोइराला लगायतका सीताराम दाई लगायतका मान्छे, समन्वय सभापति राजन मेहता लगायतका मान्छेहरू पार्टी कार्यालयमा उपस्थित भएर दुई पक्षलाई बोलाउने काम भयो। दुई पक्षलाई बोलाउने काममा के भयो भने निखिल पोखरेल र शिवनारायण यादवलाई तपाईँहरू आउनुहोस्, यहाँ कुरा सुनौँ के हो भनेर। म लगायतका मेरा पक्षका मान्छेहरूले नेपाल निजामती कर्मचारी युनियनको विधान सम्मत काम गरिदिनुहोस्, तपाईँहरूले हामीलाई सूचना दिनुहोस्। पटक पटक भन्दा नमानेपछि हामीले पार्टी कार्यालयले पनि बुझायौँ। पार्टी कार्यालयले पनि नबुझेपछि हामीले अदालतसम्म गयौँ। अदालतको आदेश मैसँग छ, तपाईँले आफ्नै अधिवेशनमा आफ्नो अधिकार खोज्नुहोस् भनेर लेखेर दिइसकेपछि हामी खोज्ने कि नखोज्ने? यी फटा सिन्डिकेट गर्ने काम र गैरकानुनी रूपमा सदस्यता निर्माण गरेर यो हेर्नुहोस् अदालतको यो आदेश हो।
मैले भन्दै प्रहरीले यत्रो ज्यादती गरिरहेको छ, त्यो कुरा चाहिँ हाइलाइट गर्नु पर्ने भन्दैन।
तर उहाँहरूले एकचोटि बोलाएर एकचोटि एकलौटी के गर्यो भने हामीलाई वार्तामा लगायो, यहाँ आएर उपस्थिति गराउँदै। मैले भने अध्यक्ष बिनाको कुनै पनि अध्यक्षता चल्दैन। पार्लियामेन्ट प्रोसिड्युर सिक्नुपर्छ। यो अध्यक्ष प्रणाली होइन, यो संसदीय प्रणालीको अभ्यास हो। एउटा संगठनमा कसैले दमन गर्नुभयो भने त्यो आफ्नो संगठनमा बोल्न पाउने कि नपाउने भन्दाखेरि मलाई हातपात लगाउने, मलाई ठेल्ने कसरी गर्न दिँदैछ भने ज्यादातिको कुरा गरेपछि मैले त्यो रजिस्टर यो गैर कानुनी उपस्थिति हो, यसलाई च्यात्नुपर्छ भने मैले च्यातेकै हो। र म आफ्नो संगठनको च्यात्दै गर्दा प्रहरीको दमन एक किसिमले यहाँ हेर्नु त, यो युनियनको अधिवेशन हो कि प्रहरीको अधिवेशन हो? यस्तो भइरहेको।
अनि मैले त आज बिहानसम्म आशा गरेको थिएँ कि आज पनि मलाई मतदाता नामावली दिन्छ भने अधिवेशनमा साथीहरू आइहाल्छ, म आफ्नो कुरा राख्छु, मन परायो भने मलाई भोट दिन्छ। तर आज बिहान 8 बजे यहाँ आउँदाखेरि पनि उहाँ भाइहरू पनि हुनुहुन्छ। म आउँदाखेरि कोही न मतदान अधिकृत हुनुहुन्थ्यो न कोही हाम्रो कार्यकारी साथीहरू हुनुहुन्थ्यो।
मतदान त तपाईँको उद्घाटन सत्र सकिसकेपछि मतदान प्रक्रियामा जाने होइन अनि दिने होला, तर चाहिँ उद्घाटन सत्रपछि नै मत त्यो प्रक्रियामा जान्छ
अनि नामावली दिने कि नदिने त्यो भन्नु। अनि नामावली नदिएर अरू कसरी उद्घाटन गर्न दिनु हामीले? यो सङ्गठन कसैको व्यक्तिगत होइन नि, जतिको मेरो हो जतिको उहाँको हो भने विधिसङ्गत भएन।
भनेपछि विधि सङ्गत भएन, जसको कारण तपाईँहरू
उहाँ तपाईँसँग हामीसँग डकुमेन्ट छ, लिनु न, अध्ययन गर्नुहोस्। 15 दिनदेखि केही मागेको, कसैको बुढीको गहना पनि मागेको छुइनँ, कसैको पैतृक सम्पत्ति पनि मागेको छुइनँ, बस एउटा मतदाता नामावली मागेको हो। आदि मतदाता नामावली पनि दिन नसक्नेले के सङ्गठन चलाउने, म यो कुरा बुझ्न चाहन्छु नि। प्रजातान्त्रिक मुलुकमा अप्रजातान्त्रिक क्रियाकलापको सहाय हुन्छ? यो एनी how हुन दिँदैन, चाहे मेरो ज्यान किन नजाओस्, तर आजको यो अधिवेशन हुँदैन, एक हुँदैन, दुई हुँदैन, तिन हुँदैन।
यति मात्र होइन, हामीले यो युनियनको अध्यक्ष निखिल पोखरेलसँग आज 2 महिनादेखि तपाईँले गर्दै गरेको एक्टिभिटिजको जानकारी हामीलाई पनि दिनुहोस्। हामी पनि हो। मेरो हैसियत संगठन प्रशिक्षण विभागको केन्द्र सदस्य, महाधिवेशन प्रतिनिधि भएको मान्छेलाई नदिएपछि अरूलाई के दिएको होला? आज सिन्डिकेट खडा गरेको छ। हेर्नुहोस्, अदालतले भन्यो तिमीलाई चाहिने कुरा तिमीले आफ्नै संगठनभित्र खोज, तिम्रो अधिवेशनमा खोज भनेर म माथि आदेश छ। आदेश बमोजिम यहाँ आउँदा निखिल पोखरेल पार्टी कार्यालयमा छ, हामीसँग सहमति गर्दैछ। आज स्थगित गरौँ, हामी सहमति गरौँ कसरी जाने भन्नेमा। तर यहाँ उपस्थिति हुँदै गर्दा मैले मानिटरिङ च्यातेको हो। मलाई मानिटरिङ च्यातेपछि हिरा शाहले मसँग न्यु खोज्दै हातपात गर्न खोज्दाखेरि मैले तपाईँहरूसँग यो कुरा राख्दैछु।
स्थगित भइसकेपछि त किन गर्नु? 30 गतेको लागि स्थगित ल ज्यादती गरेर दमन गरेर त ठिक होइन नि।
हामीलाई यो अधिवेशन आपत्ति होइन, पद्धति आपत्ति हो, सिन्डिकेट आपत्ति हो। उहाँहरूले सूचना लुकाई लुकाई जुन गर्दैछ त्यसको आपत्ति हो। अदालतको आदेश मसँग पनि छ, उहाँसँग पनि छ। मैले अदालतको ढोकासम्म ढकढकायौँ। हामी पीडित पक्षले उच्च अदालत विराटनगरबाट ढोका ढकढकाएर आएको मान्छे यहाँ पनि पीडित गर्छ भने यत्रो पुलिस राखेर हेर्नु त, प्रजातन्त्रको एउटा सबभन्दा ठुलो दुर्भाग्य कर्मचारी युनियनको अधिवेशनमा पुलिसको जवाब
पुलिस पनि मिलेको छ, सबै घुसपेट भयो, घुसपेट भएको छ। यो पुलिसको आडमा धान्दाली गराएको हो।
यो अवस्था पुर्याउने काम आज निखिल पोखरेलले गरेको छ। म भर्सना गर्छु, यस्तो नेतृत्वको अभाव उपरान्त यस्तो नेतृत्व कहिले आउनु हुँदैन।
म पुलिसको आडमा यो चुनाव गराउने।
हामीले विधि
तपाईँले रिट दायर गर्दाखेरि तपाईँले के लेख्नु भएको थियो भने यो अधिवेशन स्थगित गरी पाऊँ, तर अदालतले त्यो मानेन, छलफलमा मात्रै बोलाइदियो। अब अदालतलाई पनि नमान्ने, विधि सङ्गत भएन भन्ने अधिवेशनको बन्द सत्रमा तपाईँहरूले कुरा राख्दा हुँदैन थियो।
होइन, तपाईँहरूले बोलेको कुरा अदालतभन्दा माथि म होइन, तपाईँ पनि होइन, कोही पनि होइन। अदालतले के लाग्यो भने के लागेन, तर उहाँले लेखेर दिएको कुरा हो, त्यो भन्न सक्छु। म अदालतको विषयमा व्याख्या गर्न सक्दिनँ। अदालत आफैमा पूर्ण कुरा हो, अदालतको न्यायालय हो। म तपाईँहरूलाई के भन्छु भने उहाँहरूले हामीलाई के आदेश दिनुभएको छ भने तपाईँले गर्दै गरेको अधिवेशनमा आफ्नो हक अधिकार माग्नुहोस्। हामीले भन्यौँ निर्वाचन अधिकृत को हो, मणिराज दुलाल हो भनेर भन्यो। मणिराज दुलाललाई भन्दाखेरि मलाई यो मतलब छैन, म राजीनामा दिइसकेँ, मलाई मतलब छैन। 17 गते लुकाएर गरेको रहेछ त्यो मिटिङ। तपाईँलाई एउटा कुरा भन्नुहोस्, निर्वाचन समिति गठन हुँदै गर्दा नामावली प्रकाशन गर्नुपर्छ कि पर्दैन? त्यो माग्दाखेरि आपत्ति किन? आज युनियनको अधिवेशन हुँदै गर्दा तपाईँ हामीलाई एउटा कुरा भन्नुहोस्, म पनि एउटा मेम्बर, म पनि एउटा भोट हाल्ने मान्छे, जो जिते पनि उहाँकै मतदाता क्लियरमा हामी जान तयार हुँदा हुँदै पनि उहाँहरूले दिन नचाहेको किन? पक्कै केही न केही छ नि, एक पक्षीय दम्ब देखाएको हो नि। त्यस कारणले यो
भनेपछि त यहाँ त सदस्य भने कर्मचारी नै होला, अनि कर्मचारीहरूलाई पनि तपाईँहरू चिन्नुहुन्न
तपाईँहरूलाई एउटा कुरा भनिदिन्छु म। तपाईँले यहाँ 101वटा पत्रकार होला, सबैलाई चिन्नु जरुरी हुँदैन, तर पद्धतिमा सबैलाई चिन्नुपर्छ, जिम्मेवारीको रूपमा सबैलाई लिनुपर्छ। म लागेको सङ्गठनप्रति म उत्तरदायी र निष्ठावान हुनुपर्छ। निष्ठा रहेन भने त्यो सङ्गठन चल्दैन। तपाईँले सोध्दै गर्दा मैले के भन्नुपर्छ भने तपाईँले मेरो सङ्गठनको को चिनो चिनेन भन्ने कुरा त्यो प्रतिनिधि को आयो भने कसरी थाहा हुन्छ? चिन्न त म गढी गाउँपालिकाको सबैलाई चिन्छु, तर प्रतिनिधि 5 जना आउला, कसलाई चिन्नु म? त्यो त पाउनु पर्यो नि। मेरो कुरो त्यो हो।
भनेपछि छनौट भएको प्रक्रियामा देखि नै तपाईँहरूले निषेध गर्यो।
निषेध गरियो, त्यो निषेध गरियो। अर्को कुरा, तपाईँले कसैको सदस्यता फारमको पैसा बुझेर पनि त्यसको नाम काट्नुभयो भने रिजन दिनुपर्छ कि पर्दैन?
उसको मत अधिकार, उसको माग अधिकार, उसले संवैधानिक अधिकार जुन छ, कुनै पनि सङ्गठनमा लाग्दा मैले फर्म भरे, पैसा बुझाएँ, त्यसको मेरो के भयो भन्ने कुरा त्यो नभएपछि हामीले यो प्रक्रिया अवरुद्ध गरेर गयौँ। मैले भने प्रक्रिया पुरा गर्नुहोस् तपाईँहरू, हाम्रो ग्रुप हामी सबैले यही भन्छौँ, प्रक्रिया पुरा गरेर अधिवेशन गर्नुहोस् न, फुलको माला लाएर तपाईँहरूलाई हामी स्वागत गर्छौँ। तर उहाँहरू यो चाहनु भएको छैन। उहाँहरू जम्माको भरमा, पुलिसको भरमा, दुई चारजना अठैत लठैतको भरमा यो गरिहाल्छु भन्ने जुन देखाउँदै हुनुहुन्छ, त्यसैको उपज यो भिड देख्दै हुनुहुन्छ, भित्र हेर्दै हुनुहुन्छ।
अहिले कहाँ छ गुन्डाहरू?
कामनामा
स्थगित भइराखेको वा चलाउनुपर्छ भन्ने तपाईँ धरना के छ यसमा? के नाम हो तपाईँको?
सुन्नु नि, अर्को कुरा त्यहाँ भित्र माइनिङ भएको रजिस्टर सबै निकाल्नु पर्छ,
कति जनताले
अगाडिदेखि नै आबद्ध
सबै माइनिङ निकाल्नु पर्छ।
यो एउटा विशुद्ध
तपाईँहरू जानु, भित्र जानुहोस्, तपाईँहरू त्यो मनेटिङ सब लिएर आउनु।
लोकतन्त्रलाई मान्ने प्रजातान्त्रिक संस्था हुँदा हुँदै पनि यहाँ प्रजातान्त्रिक प्रक्रियाका विरुद्धमा कामहरू भइरहेकोले
हामी पनि कर्मचारी हौँ, हामीलाई त्यो मोनिटरिङ चाहियो। स्थगित भएको फेरि किन मोनिटरिङ गर्नु छ? त्यो मोनिटरिङ चाहियो। भोटर लिस्ट पनि चाहिन्छ, भित्र जा, भित्र जा,
यो आवाज एकजना शिवनारायण यादवको मात्रै उठ्यो होइन, यो सम्पूर्ण संसदीय कर्मचारीहरूले उठाएको कुरा हो है।
भित्र मोनिटरिङ त्यतिकै गर्छ, हामी बाहिर खडा भएर गर्ने। होइन,
प्रजातान्त्रिक प्रक्रियाले जानुपर्छ।
मोनिटरिङ गर्नु, हामीलाई मोनिटरिङ चाहिन्छ र नामालिस्ट पनि चाहिन्छ आज।
प्रजातान्त्रिक के के कुराहरू पर्छ, के के गर्नुपर्छ त्यो उहाँलाई थाहा छैन भने हामीसँग आउनु भने हामी उहाँलाई सिकाइदिन्छौँ।
अहिले चाहिन्छ नामालिस्ट, भोटर को को हेर्छु हामी।
अर्को कुरा, नेपाल निजामती कर्मचारी युनियनको विधान 2059 को सातौं संशोधन 2080 ले
गर्नुपर्छ भनेर।
तपाईँ आफ्नो रोहबरमा राख्नु,
तपाईँलाई दिएको अधिकार प्रयोग गरेर केन्द्रीय अध्यक्ष आदरणीय दाई गोपाल पोखरेल, प्रदेश अध्यक्ष मानबहादुर वनले तपाईँलाई यही म उदाहरण दिन्छु, मोरङको त्यहाँ ज्यालादारी, करार, अस्थायी र सिटरोल नम्बर भएका साथीहरूलाई पनि मतदान गर्ने अधिकार दिनुभयो।
बोलाउनु, एसपी साहबलाई बोलाउनु, एसपीले बोलाउनु, एडीएम साहबले बोलाउनु।
के त्यहाँ विधान लागू भयो? यी पद्धतिका मान्छेहरूले त्यहाँ हेरेन, किन त्यहाँको आफ्नो मान्छे थियो र त्यहाँ त्यस्तो गर्यो? यहाँ आफ्नो मान्छे नहुँदाखेरि उहाँहरूले यो हुँदैन, त्यो हुँदैन, यसो हुँदैन, बाबा हुँदैन, ठिक छ, एउटा कुरा सदस्यताको विषयमा हुँदैन, अरू कुरामा विधान लागू हुन्छ हुँदैन। तपाईँले नामावली प्रकाशन गरेको कति दिनभित्रमा अधिवेशन गर्नुपर्छ, कसलाई कसलाई बोलाउनुपर्छ, कस्तो कस्तो प्रक्रिया पुरा गर्नुपर्छ भन्ने विषयमा बोल्नुपर्छ पर्दैन। उहाँहरू केही आजसम्म नदिएकोले अहिलेसम्म पनि चिच्याइराख्दाखेरि कहीँ कतै पनि कुनै कागजको हामीले निशानसम्म तिर्कटसम्म पाएको छैन।
भनेपछि प्रतिनिधि मात्रै होइन, सदस्यतामा पनि विवाद देखियो।
सिवा सदस्यतामा पनि विवाद छ, उहाँहरूले एकलौटी गरेर
समस्त विवाद छ नि।
भने कसलाई दिने को नहुने भन्ने विषय पनि यकिन छैन।
होइन भने को हुने को नहुने विषयमा पनि यकिन छैन।
म उम्मेदवार हो, मेरो नाम छ कि छैन मलाई थाहा छैन, अनि म कसरी उम्मेदवार हो, कसरी भोट माग्नु?
भोटर छनौट प्रक्रियादेखि नै गलत छ।
कानुनलाई कसरी मिचेको छ भने तपाईँलाई केन्द्रीय समितिको माघ 2 गतेको पत्रमा क्लियर लेखेको छ, मार्च 5 गतेसम्ममा तपाईँ सदस्यता डिक्लेयर गरिसक्नुपर्नेछ। माघ मसानभित्रमा जिल्ला तहका सबै अधिवेशन सम्पन्न गर्नुपर्नेछ। फागुनभरिमा प्रदेश अधिवेशन सम्पन्न गर्नुपर्छ। वैशाखको 4 र 5 गते महाधिवेशन हो। अब भन्नुहोस् तपाईँहरू, त्यो कानुनमा विधानमा एउटा कुरा लेखेको म तपाईँहरूलाई भनिदिन्छु, महाधिवेशनको 3 महिना अगावै सदस्यता देशभरिको क्लियर हुनुपर्छ। आज पनि केन्द्रीय कमिटीले सदस्यता फाइनल गरिरहेछ भने 3 महिना कहाँ पुग्यो ल सोध्नुहोस्। हो, यस्तो अराजक, यस्तो विधिको विडम्बना राखेका छ यिनीहरूले। विधिलाई मिचेर एउटा सिन्डिकेट खडा गरेर आफू लागेपछि एक पक्ष चाहिँ जो भिक्टिम भएको छ, हामी भिक्टिम चिच्याइरहेको छौँ, हामीलाई भिक्टिम बनाएको छ र यी भिक्टिम बनाउनेहरूलाई हामी कहीँ पनि छोड्दिन। आज यो उत्पत्ति भएको असहज परिस्थितिको बारेमा पनि मैले आज 5 दिन अगाडि सबै तह तबकालाई जानकारी गराएको छु, केन्द्रलाई पनि जानकारी गराएको छु, जिल्लालाई पनि गराएको छु, प्रदेशलाई पनि गराएको छु। तर उहाँहरूले कुनै चासो नलिएपछि यो परिस्थिति उत्पन्न भएको हो। धन्यवाद। तपाईँहरूसँग फेरि पनि राखौँ।
अब एक पक्षभित्र आफ्नो अधिवेशन।